आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म जनक गौतम। आजको यस कार्यक्रममा हामीले यति बेला देश औद्योगिक विकासतर्फ अगाडि बढ्न खोजिरहेको छ। देशमा औद्योगिक वातावरण बनाउन सरकारले निकै कोसिस गरिरहेको छ। निजी क्षेत्रले पनि औद्योगिक विकासका लागि त्यत्तिकै पहल गरेको छ। तर कहीँ कतै नयाँ ठूला उद्योगहरू स्थापना भए र यतिजनाले रोजगारी पाए भन्ने समाचार हामीले अहिलेसम्म सुन्न पाएका छैनौँ। त्यस्ता ठूला परियोजनाहरू नाम सुनिन्छन् र यत्तिकै हराएर जान्छन्। नेपालका औद्योगिक व्यवसायीहरू यति बेला देशमा उद्योग स्थापना र औद्योगिक विकासका लागि के गरिरहेका छन् भन्ने विषयमा आज हामी यस कार्यक्रममा केन्द्रित रहनेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ। हामी उहाँसँग नेपालको औद्योगिक विकासको अबको भविष्य कस्तो रहनेछ र यति बेला औद्योगिक विकासका के कस्ता कुराहरू अगाडि बढिरहेका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
कस्तो छ, तपाईँले औद्योगिक विकासका लागि जुन नियम कानुन चाहिने थियो त्यस्ता कुराहरू अहिले बन्दै पनि गइरहेका छन्।
हजुर,
संविधानमा पनि ती कुराहरू निकै मात्रामा प्राथमिकताका साथ राखिएका छन्। अहिले लगानीको वातावरण बनिसकेको छ या बनिसकेको छैन, के लाग्छ?
होइन, लगानीको वातावरण बनिसकेकै छ भन्नु त सकिँदैन। अहिले चाहिँ के छ भन्नुहुन्छ भने केही स्टेप अगाडि गएको अनुभूति भएको छ। अहिले भर्खर मात्रै सेजको कानुन बन्यो, बढीमा औद्योगिक व्यवसाय ऐन बनिसकेका छ, कम्पनी ऐनमा केही दफाहरू चेन्ज गर्ने प्रस्तावहरू संसदमा छ, तर अब संसद अवरोध छ। राजनीतिक जुन यो कुराहरू एजेन्डाहरूले नै अझ पनि प्रश्रय पाइरहेको अवस्था छ। नेताहरूले भने जस्तो यो जुन समृद्धिको लागि, आर्थिक विकासको लागि जुन एजेन्डाहरू हुनुपर्ने हो, नेताहरू बिचमा एउटा एकता भएर त्यो एजेन्डा आओस् भन्ने हाम्रो चाहना हो। तर भर्खरै मात्र जुन औद्योगिक व्यवसाय ऐन आएको छ, त्यो ऐन चाहिँ नि केही नभएको ठाउँमा एउटा सानो सुरुवात भएको छ। त्यसले धेरै कुरा एड्रेस गर्न खोजिया छ, तर त्यही मात्रै चाहिँ पूर्ण चाहिँ होइन। अलिकति हामीले अहिले व्यवसाय चाहिँ नि अब कुराकानीहरू भएको छ। अहिले विशेष गरेर जुन यङ मन्त्रीहरू आउनु भएको छ, उहाँले केही गरौँ भन्ने खोज्नु भएको चाहिँ अनुभूति हामीलाई भएको छ, तर त्यतिले मात्र पुग्ने अवस्था चाहिँ छैन।
अर्को विशेष कुरा, तपाईँहरूले खोजे जस्तै नो वर्क नो पेमेन्ट सँगसँगै उद्योग धन्दा बन्द हडताल गर्न पाइँदैन भन्ने नियम कानुनी आइसकेको छ, बनेको छ। यो तपाईँहरूकै पक्षमा छ। ट्रेड युनियनका साथीहरूले यसलाई विरोध गरेका छन्, कतिको कार्यान्वयन हुन सक्ला यो?
होइन, यो हेर्नुहोस्, ट्रेड युनियनको साथीहरू र हामी निजी क्षेत्र बसेरै सल्लाह गरे हो। एउटा कुरामा के एग्री छ भने अहिले औद्योगिक व्यवसाय ऐनमा पनि त्यो कुरो सानो एउटा झल्को दिन खोजिया छ। यो राज्य सबै पक्षकै हितको लागि नै गरे हो। यो कुनै हाम्रो चाहिँ नि ट्रेड युनियन भन्नुहोस् या आफ्नो प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूसँग कहिले पनि विरोध गरेर हामी बस्न सक्ने र चल्न सक्ने अवस्थै छैन। त्यस कारणले के भने जो काम गर्दैन त्यो काम नगरेको अवस्थामा पैसा दिनु पर्दैन भन्ने कुरोको चाहिँ नि एउटा एसुरेन्स दिनको लागि औद्योगिक व्यवसाय ऐनमा पनि केही कुरा लेखिया छ र त्यो कुरा भनेको अब श्रम ऐनले पनि त्यसलाई अङ्गीकार गर्ने कुरामा हामी विश्वस्त छौँ। यसमा ट्रेड युनियनका साथीहरूले विरोध गर्नुपर्ने छैन। जसले तपाईँको बिना कारण काम गर्दैन, प्रोडक्टिभिटी अनुसारै तलब दिने हो। अब जस्तो जागिर सरकारी अफिसमा जस्तो जागिर खाएको आधारमा तलब दिन सक्दैन। प्रोडक्सन जति गर्यो, कुनै उद्योगले कसैले बढी काम गर्छ, कसैले कम काम गर्छ भने बढी काम गर्नेले बढी पाउनुपर्छ, काम नगर्नेले नपाउनुपर्छ। जसले जो आधारमा आफ्नो उत्पादकत्व बढाउँछ त्यो आधारमा पैसा दिन सकिने भयो भनेदेखि दुवैजना विन विन सिचुएसन हुन्छ भन्ने आधारमा यो गरिया हो। कार्यान्वयन भने त अब सबै प्रतिष्ठानहरूले आफ्नो आफ्नो हिसाबले गर्ने हो। राज्यले एउटा चाहिँ नि दिशानिर्देश दिए जस्तो हामीले अनुभव गरेका छौँ।
यी सबै विवादलाई छोडेर बजारमा माग एकदमै प्रशस्त छ, जसका कारण हामी अधिकांश लगभग 80% भन्दा बढी सामानहरू विदेशबाट लिएर आउँछौँ, आयात गर्छौँ।
हजुर
तपाईँहरू व्यवसायीहरूसँग लगानी गर्ने क्षमता पनि छ, ब्याङ्कले पनि लोन दिनलाई एकदमै आतुर छ, तर पनि औद्योगिक विकास चाहिँ हुन सकिरहेको छैन।
हजुर,
यसमा तपाईँहरूको कमजोरी हो?
सही कुरा भन्नुभएको छ। होइन, कमजोरी भन्दा पनि अहिले लगानीको चाहिँ नि सुरक्षा हुन्छ भन्ने कुरामा अझै पनि शङ्का गर्ने ठाउँहरू भइरहेछन्। त्यसमा मैले भन्न खोजे के कुरा भनेदेखि नि हाम्रो उत्पादनहरूले अब आयात 12 टाइम्स भएको छ, निर्यात एक टाइम्स भएको छ अहिले, यो झन् बढ्दो क्रममा छ। रेमिट्यान्समा हामी भर परिरहेछौँ भनेपछि यो निकै नै डरलाग्दो अवस्था हो निश्चय पनि। र उद्योग यहाँ बढाउनु पर्यो। तर उद्योग यहाँ चाहिन्छ भन्ने कुरामा नेताहरूले पनि बोल्नलाई बोल्दै आउनु भएको छ र अब नीतिगत पनि त्यो छ छनलाई। तर सरकारको एक अङ्गसँग अर्को अङ्ग बिचमा एउटा जुन समन्वय हुनुपर्ने त्यो समन्वय भइरहेको छैन। एउटाले चाहिँ तपाईँको बनाउने, अर्कोले बन्द गर्ने अवस्थाहरू भइरहेछ। यसमा हेर्नुहोस्, अब अहिले हामीले चाहेको के छ भने जुन विदेशी भन्नुहोस् उत्तर र दक्षिण, चीन र भारतमा आफ्ना उद्योगलाई बचाउनको लागि उनीहरूले कस्तो मेजरहरू लिइरहेछन्, कतिको उनीहरू प्रोटेक्टिभ छन्। प्रोटेक्टिभ पनि के भने नन यो जुन भन्सार बिनाको नन ट्यारिफ हर्डलहरू उहाँहरूले राख्ने गरेका छ। अब हामीलाई इन्डियामा सबै कुरा जाने फ्री छ भनिदिएको छ, तर अब जुटमा चाहिँ नि कर लगाइदिँदाखेरि हाम्रो 2 महिनादेखि बन्द छ। अहिले हामीले कुरा उठाएपछि उहाँहरूले हामीले हेर्छौँ भनेको छ। 5000 वस्तु चिनमा चाहिँ नि एक्सपोर्ट चाहिँ नि खुल्ला गरेको छ, तर नेपालबाट जाने कति चिज छ त भन्दाखेरि एनडिसी कन्ट्रीहरू सबैबाट जुन सुविधा दिएको छ नेपालले पनि त्यही दिएको छ। भनेपछि त्यसबाट नेपालमा जाने सामान, नेपालबाट जान सक्ने सामानलाई त्यस्तो सुविधा छैन। नेपालमा जो बन्ने सामानहरू त्यो हामी निर्भीकता साथ एक्सपोर्ट गर्न सक्छौँ। र त्यो एक्सपोर्ट गर्नलाई के भयो भने पहिले एक्सपोर्ट गर्नलाई प्रोडक्सन हुनु पर्यो। प्रोडक्सन भइसकेपछि त्यो प्रोडक्सनको कस्ट राम्रो हुनु पर्यो, रिटर्न अफ इन्भेस्टमेन्ट सही हुनु पर्यो। भनेपछि यहाँ लागत बढी छ। लागत बढी भनेपछि हेर्नुहोस्, अब यो इम्पोर्ट बढ्नुमा यो चीन र भारतमा जो उद्योगहरूलाई जसरी उहाँहरूले एउटा अनुदान दिइराख्नु भएको छ, इन्सेन्टिभ दिइराखेको छ, त्यहाँ चाहिँ नि उद्योगहरू चलाउनलाई जुन एटमोस्फियर छ, जग्गा राज्यले दिने गर्छ 100 वर्ष 99 वर्षको लागि, अब आधारभूत जुन पूर्वाधारहरू राज्यले दिन्छ, तर उद्योगले चाहिँ नि उद्योग स्थापना गरेर व्यवस्थापन गरेर पुग्छ। अब अर्को ठुलो कुरो के भने देशको सरकारको सबभन्दा ठुलो पर्चेज हुन्छ, त्यो पर्चेजमा लोकल उद्योगलाई प्रोत्साहन गर्ने खालको नीति छ यहाँ, नभए होइन किन्छौँ भन्छन्, तर त्यसमा थुप्रै हडलहरू छ। अब कुनै सरकारी निकायमा कुनै ठुलो क्वान्टिटीमा चाहिने सामान हामी यहाँ बनाउँछौँ भनेर उद्योग स्थापना गरेपछि टेन्डरमा कस्तो क्लज राखिदिन्छ भने यो सामान चाहिँ तपाईँको कुन देशमा कति एक्सपोर्ट गरेको छ, कति 2-3 देशमा बनाएको छ कि छैन, उत्पादन कति छ, यति उत्पादन नभएसम्म हामी सरकारले लिँदैनौँ भन्ने त्यस्तो त्यस्तो क्लजले गर्दाखेरि हाम्रो चाहिँ नि समस्या भएको छ। अब तपाईँ भन्नु सेवा उद्योगमा अलिकति लगानीमा निश्चितता छैन। सेवा उद्योग अब आइरहेछन् हेर्नुहोस् है, अब नेपालमा सबभन्दा बढी अब भन्नुहोस् न दुई चारवटा अहिले जुन रिसेन्टली एउटा एक्सपिरियन्सहरू भइरहेछन्, अलिकति लगानीकर्ताहरू सशङ्कित छन् कि अब प्लास्टिक उद्योग मन्त्री एकजनाले चाहिँ नि बजेट भाषणबाटै प्लास्टिक उद्योग बन्द गर्ने निर्णय गरिदियो। हालाकि बाहिरबाट इम्पोर्ट चाहिँ नि फ्री छ, इम्पोर्ट गर्नेलाई रोक्न सकेका छैन। प्याकेजिङ मेटेरियल त्यही सामान राखेर आएकोलाई रोक्न सकेका छैन।
तर प्लास्टिक व्यवसायीहरूले मापदण्ड पुरा नगरेर हो नि, होइन र?
भने त्यो मापदण्ड पुरा नगरेपछि मापदण्ड पुरा गराउनेतिर लाग्नु पर्यो र मापदण्ड दुवै पक्ष बसेर बनाएको हुनु पर्यो। हेर्नुहोस् है, अब पानी नै भन्नुहोस्, खानेपानी नेपालमा 2% खानेपानी नेपालमा छ संसारको, यो ठुलो रिसोर्स हो। त्यो खानेपानी मिनरल वाटर भर्नेहरूलाई अहिले भन्नुहोस् त्यो चाहिँ नि अब 5 रुपियाँ बढी लियो भनेर समातेर लाने गरेको छ। भनेपछि त्यो भ्यालु एड गरेपछि बट्टा लिन पाउनु पर्यो। अब सेवा उद्योग भन्नुहोस्, तपाईँको शिक्षा मन्त्रालयले उद्योग यो जुन स्वास्थ्य शिक्षा बन्द गरिदिएको छ, स्वास्थ्य मन्त्रालयले थप कुराहरू दिनुपर्छ भनेर बाध्यता गर्दैछ, तर यहाँ वाणिज्य मन्त्रालयले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता प्राप्त क्षेत्र भनेर राखेको छ। के त यो विरोधाभासपूर्णलाई हटाउनु पर्यो। हामीले अहिले भन्न खोजेका के छ भनेदेखि यो क्षेत्रहरू हाम्रो कम्पिटेटिभ एज भएको क्षेत्र भनेर पहिचान पनि भइसकेको छ। त्यो पहिचान भइसकेपछि ती उद्योगहरूलाई बढाउनुको लागि अहिले के छ, आयात प्रतिस्थापन गर्न यो औद्योगिक व्यवसाय ऐनमा प्रश्न लेखेको छ, आयात प्रतिस्थापन गर्न निर्यात गर्न भनेर लेखेपछि आयात प्रतिस्थापन हुने भ्यालु एड हुने उद्योगहरूलाई त यहाँ सजिलैसँग आउन पाउनु पर्यो, हाइड्रो जस्ता सामानहरू सधैँ स्थापना गर्न सक्नु पर्यो, पर्यटन जस्तो चिजलाई सुविधा हुनु पर्यो। त्यस कारणले यो नभएकै कारणले अलिकति समस्या भइरहेको हो।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
साना साना पलमा लुकेको छ हाँसो, जिस्कनु जिस्काउनुमै रमेको छ मन यो। पोखिदिउ आफ्ना भावना, भनिदिउ जे छ मनमा, ठट्टामा लुकेको निश्चल माया।
स्वाभिमानसँग बन्छ पहिचान, यही पहिचानको गर्नु छ सम्मान। अस्तित्वको मामलामा no compromise, no compromise.
जसरी आआफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
साना साना पलमा लुकेको छ हाँसो, जिस्कनु जिस्काउनुमै रमेको छ मन यो। पोखिदिउ आफ्ना भावना, भनिदिउ जे छ मनमा, ठट्टामा लुकेको निश्चल माया।
जस्तो नेपालको श्रम ऐन सबभन्दा ठुलो समस्या यहाँहरूले बारम्बार उठाउने कुरा यही रहेको छ, नेपालमा श्रम ऐन उद्योगी व्यवसाय मैत्री भएन भन्ने रहेको छ। अहिलेको नयाँ श्रम ऐनले उद्योगी व्यवसायीलाई कसरी फाइदा गर्न सक्छ र सँगसँगै श्रमिकलाई कसरी तालमेलमा लान सक्छ, के लाग्छ?
होइन, श्रमिकलाई अहिलेको जुन यो प्रपोज श्रम ऐन छ अहिले त्यो संसदमा छ, त्यसमा हामीले धेरै कुरा मागे होइन। प्रोडक्टिभिटीसँग हामीले श्रमको चाहिने उचित पारिश्रमिक दिने कुरा गरेका हो र प्रत्येक 2 वर्षमा यो कलेक्टिभ बार्गेनिङको उहरू छँदैछन्, तर चाहिने त्यसमा काम नगरेको अवस्थामा हामीले पैसा नदिने र वैधानिक यदि हडताल भएन भनेदेखि चाहिँ नि त्यसमा दुवै पक्ष विन विन सिचुएसनमा हुनुपर्छ भन्ने कुरामा हामीले लबी गरेका हो र ट्रेड युनियनका साथीहरू पनि त्यसमा पोजिटिभै हुनुहुन्छ। अहिले उहाँहरूले पनि बुझिसकेका छ, उद्योग राम्रो चलेन भनेदेखि त कामदारले कामै पाउँदैन। तर हामीलाई पनि के छ भनेदेखि नि सानो उद्योग भन्नुहोस् या ठुलो उद्योग भन्नुहोस्, त्यो मेसिन एउटा राखेपछि करोडौँको मेसिन चलाउने जुन मजदुरहरू छ उनीहरूलाई उचित पारिश्रमिक दिएन भनेदेखि त त्यो होल लगानी नै खेर जान्छ। त्यस कारणले उहाँहरूले हामीले के भनेका छौँ भने अब औद्योगिक व्यवसाय ऐनले बढी रोजगार दिनेलाई चाहिने सुविधा दिने भनेको छ। त्यो लिनको लागि त उहाँहरू पनि उत्पादन मैत्री भइदिनु पर्यो। हाम्रो भने त्यति मात्रै उत्पादनलाई डिस्टर्ब गर्ने भइदियो भनेदेखि त अब लगानीकर्ताले के कमभन्दा कम मजदुर लाग्ने म्यान पावर लाग्ने पोलिसीमा जाने हो। अब बढी म्यान पावर लाग्ने पोलिसीमा जानको लागि त प्रोडक्सन मैत्री भइदिनु पर्यो। जस्तो अब बङ्गलादेशमा म्यान पावर थुप्रो लाग्छ, गार्मेन्ट उद्योगहरूमा दसौँ हजार उनीहरूले म्यान पावर दिइरहेछ भनेपछि त्यो हामीले अपेक्षा गरेका छौँ यो श्रम ऐनबाट। र हामीले अहिले सोसियल सेक्युरिटीको लागि पनि सँगसँगै आओस् भन्ने भनिरहेछौँ।
तपाईँहरूले अब ऐन नियममा सरकारले सुधार गर्नुपर्ने कुराहरू के के रहेका छन्? श्रमिक ऐनको कुराहरूमा पनि तपाईँहरूकै पक्ष र सँगसँगै एउटा चाहिँ तालमेलमा गइरहेको छ श्रमिकको पक्षमा सहित तपाईँहरूको पक्षमा पनि। अब सरकारले कस्ता कस्ता ऐन नियमहरूमा चाहिँ थप ल्याउनु पर्ने के जस्तो छ यहाँको माग?
हाम्रो पक्षमा नभनौँ, यो दुवैको पक्षमा भनौँ ऐनहरू आइरहेको हामी सल्लाह गरेरै गरेका हो। अहिले चाहिँ हामीले यो जुन एन्टी डम्पिङ एक्ट भन्नुहोस् त्यसलाई हामीले ल्याउनु पर्यो भनिरहेछौँ। कम्पनी ऐन अहिले सुधारको पक्षमा छ। अहिले औद्योगिक व्यवसाय ऐनले जति पनि राम्रो कामहरू गरेका छ त्यसलाई इम्प्लिमेन्ट हुनु पर्यो भनेका छौँ। र अहिले यो जुन उद्योगहरूको जुन स्तर छ त्यो धेरै कम गइसकेको छ, त्यस कारणले एउटा प्याकेजमा सुविधाहरू हुनु पर्यो। अहिले उद्योगलाई हेर्नुहोस्, आयकरको दर कम गर्ने भनेको छ, माने 20% कम गर्ने लाग्ने आयकरमा भनेर भनेको छ। तर चाहिँ नि डिभिडेन्ड निकालेपछि फेरि 5% डिभिडेन्ड तिर्नै पर्ने अवस्था छ। प्रोप्राइटरसिपलाई चाहिँ नि तपाईँको 25 लाखभन्दा बढी यदि प्रफिट गर्यो भनेदेखि के लिमिटेडमा जानु पर्यो, कि होइन भने 40% थप कर दिने चाहिँ नि प्रावधान छ। यो यस्ता यस्ता साना साना कुराहरूलाई अझ मिलाउनु पर्ने कुराहरू छन् र मलाई लाग्छ हाम्रो 15-20वटा ऐनहरू छन्, ती ऐनहरूलाई अलिकति छिटो आओस् भन्ने हाम्रो चाहना हो। राजनीतिक अब हाम्रो नेताहरूको राजनीतिक आफ्नो असहमतिहरू सहमतिहरू होला एक ठाउँमा, तर त्यसको बावजुद यो जुन आर्थिक क्षेत्रसँग सम्बन्धित कानुनहरूले चाहिँ नि सजिलैसँग प्रवेश पाओस्, निक्रोल पाओस् भन्ने हाम्रो रिक्वेस्ट हो।
र छिटो छिटो सरकार परिवर्तन हुन्छ, उद्योग मन्त्रीहरू पनि परिवर्तन हुन्छन्।
हजुर
यसपटकका उद्योग मन्त्री ऋण उद्योगलाई सहयोग गर्छु भनेर भाषण पनि गरिरहनु भएको छ र उद्योग दर्ता प्रक्रिया जुन छ त्यसलाई पनि छिटो बनाउनुपर्छ भनेर अनुगमनमा पनि थुप्रै पटक निस्किनु भएको छ।
हजुर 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 हजुर।
यो पटकका उद्योग मन्त्रीको यो कोसिसलाई कसरी हेरिरहनु भएको छ यहाँले?
हामीले पोजिटिभली नै हेरेका छौँ, किनभने अहिले नयाँ जेनेरेसनको जो मन्त्रीहरू आउनु भएको छ, युवा मन्त्रीहरू भनौँ, उहाँहरू चाहिँ नि निश्चय पनि लाग्नु भएको छ, त्यसको रिजल्टहरू केही देखिया छ। त्यस कारणले अब रुग्ण उद्योगको विषयमा पनि पहिलो पटक हामीले औद्योगिक व्यवसाय ऐनमा केही दफाहरू राखेका छौँ। रुग्ण उद्योग घोषणा मात्र गरेर पुगेन, त्यो रुग्ण उद्योग यथार्थमा हो भने त्यसले लाइफ पाउने पनि प्रावधान हुनु पर्यो भनेपछि अब नेपालमा के छ भने नेपालको बैङ्कहरूले तपाईँको घाटा भएको ब्यालेन्स सिट भएको कुनै पनि प्रतिष्ठानमा लगानी गर्दैन, सिधै चाहिँ तपाईँको त्यसलाई नकार्ने गर्छ। तर हाम्रो भनाइ के भने घाटा भई हुन्छ, व्यवसाय गरेपछि घाटा हुन्छ, रिस्क हुन्छ भन्ने कुरा स्थापित तथ्य हो। त्यस कारणले कसैकोमा घाटा भयो या म्यानेजमेन्टको कारणले या कुनै कारणले यदि त्यो व्यवसाय अरू अवस्थाले गर्दाखेरि पनि त्यो चल्न सकेन भनेदेखि त्यसलाई चाहिँ नि राम्रो गर्नको लागि एउटाले दिएन भने अर्कोले दिन सक्ने, केही सुविधा दिन सक्ने हुनुपर्छ भन्ने भने हौँ। त्यो आधारमा चाहिँ नि अहिले हाम्रो औद्योगिक व्यवसाय ऐनमा पनि त्यो कुरालाई अलिकति एडजस्ट गर्न सकिया छ र हाम्रो मान्य मन्त्रीज्यू पनि लाग्नु भएको छ अहिले भइरहेको उद्योगहरू चलाउने भनेर।
र अर्को कुरा यहाँहरूको एकदमै गुनासो रहने राजनीतिक जुन किसिमको नेतृत्व छ उद्योग धन्दाको विकासमा उत्तिकै दोषी छ भन्ने एउटा त छँदैछ।
हजुर
अर्को चाहिँ कर्मचारी तन्त्र, यहाँहरूलाई धेरै दुःख दिने कर्मचारी तन्त्र रहेको छ।
हजुर हजुर।
तपाईँ उद्योगी व्यवसायी भएको नाताले र एउटा नेतृत्वमा पनि हुनुहुन्छ, तपाईँहरूले त्यस्तो सरकारी भनौँ न कर्मचारी प्रशासनबाट दुःख पाएको त्यस्तो केही अनुभव छ?
होइन, हेर्नुहोस्, प्रत्येक अब कर्मचारीहरूमा तपाईँ हामी जो जनताहरू सेवाग्राहीहरू त्यहाँ जाँदाखेरि सजिलैसँग सेवा पाउनु पर्यो। अघि त्यसमा चाहिँ नि अहिले जुन हामी सबैले मान्नुपर्ने कुरो के छ भने कुनै पनि अफिसमा जाँदाखेरि चाहिँ नि अहिले पनि सजिलैसँग काम हुने अवस्था चाहिँ छैन। सजिलैसँग काम हुन्छ, तपाईँले के होइन त्यो सार्वजनिक गर्नुभन्दा सबैले अनुभूति गरेका छन्।
केही त्यस्तो अनुभव छ तपाईँले सार्वजनिक गर्न मिल्ने?
हामी व्यवसायहरू के चाहन्छौँ भने हामीलाई अब सानो एउटा उदाहरण मात्रै, कर फच्चो भएको प्रमाणपत्र नभइकन हामी काम गर्न सक्दैनौँ, टेन्डर जान सक्दैन, त्यो प्रमाणपत्र लिनुपर्छ। भनेपछि हामीले कर बुझाउने बित्तिकै त्यो अटोमेटिक अनलाइनबाट आइदिने भयो भनेदेखि त हामीले त्यहाँ जानु परेन। हेर्नुहोस् है, अब अहिले के छ भने त्यो कागज दिएर पुग्दैन, चिठी नै लिएर आऊ भन्छन्। चिठी लिएर गयो भनेदेखि अब आजको आजै चाहियो मलाई चिठी भनेपछि त उसलाई केही गरेर हामीले पाउने हो भनेदेखि त दिने स्वाभाविक हो सबैले। त्यस कारणले हामी के चाहन्छौँ भने हामीले कसैले गलत गर्यो या सही गर्यो भनिरहेको छैनौँ। आजको अवस्थामा के भने हामी होल सिस्टमलाई नै चेन्ज गर्न खोज्छ। अहिले डिजिटल सिग्नेचर आइसकेको छ, डिजिटल सिग्नेचरलाई हामी मान्छौँ भनेर ऐनमा पनि आइसकेको छ। अब के हुन्छ भने हामी अफिसमा नगइकनै डिजिटल सिग्नेचर गरेर हामीले रिक्वेस्ट पठाउने र त्यो डिजिटल सिग्नेचर गरेरै त्यो सम्बन्धित निकायले हामी कहाँ चिठी पठाइदिने, यो टाइपको जुन ह्युमन कन्ट्याक्टलाई सबभन्दा कम कसरी गर्ने भन्ने कुरा हामीले गर्न खोजेका छौँ। अहिले हामीले यो यसको चाहिँ नि सुरुवात हुन अलिक टाइम लाग्छ होला, तर चाहिँ यो पूर्वाधारहरू बनिसकेको अवस्था छ र राज्यले पनि यसलाई स्वीकारिसकेको अवस्था छ। त्यस कारणले हामी
विगतमा एकदमै रुग्ण रहेका उद्योगहरूलाई सरकारले फेरि सञ्चालनमा ल्याउने भनेर लगानीतर्फ सोचिरहेको छ।
हजुर
यहाँलाई के लाग्छ, उद्योग मन्त्रालय या सरकारले दिने त्यो अनुदान सही होला?
होइन, हामीले हेर्नुहोस्, राज्यले उद्योग चलाउनु हुँदैन भन्ने पक्षमा हामी क्लियर छौँ। राज्यले कुन उद्योग चलाउने हो भनेदेखि जुन उद्योग या व्यवस्था या पूर्वाधारहरू यदि चलाउँदाखेरि फाइदामा हुँदैन त्यस्ता उद्योगमा राज्यले लगानी गर्ने हो। जुन उद्योगमा चलाउँदाखेरि रिटर्न अफ इन्भेस्टमेन्ट आउँछ भनेदेखि त्यस्ता उद्योगहरू निजी क्षेत्रले चलाउनुपर्छ, त्यसलाई प्रतिस्पर्धी गरेर अझ बढी सेवा दिन सक्छ सस्तोमा भन्ने सर्वमान्य सिद्धान्त हो। त्यसकारण राज्यले चलाउँदा के हुन्छ भने नि त्यहाँको कर्मचारीलाई त्यसै तलब पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि राज्यले चलाउँदा चाहिँ नि उसको कस्ट अफ प्रोडक्सन हाई हुन्छ, किन त्यो फाइदामा चले पनि घाटामा चले पनि त्यो रिस्क त्यो कर्मचारीले त हुने होइन। त्यस कारण उहाँले निजी क्षेत्रसँग मिलेर गरौँ भन्ने कुरा गरेको छ। तर निजी क्षेत्र र सरकारसँग मिलेर गर्न पनि नि यहाँ अब भोलि अर्को सरकार आयो भने कहिले हटाइदिने हो कि, पोलिसीमा नियन्त्रणता कसरी गर्ने हो भन्ने कुरा पनि गाह्रो छ। र त्यहाँको जुन पूर्वाधारहरूको कसरी मूल्याङ्कन गर्ने सिद्धान्त त ठिक छ, राम्रो छ, तर चाहिँ नि लङ टर्ममा प्र्याक्टिकलमा थुप्रै सल्लाहहरू हुनुपर्ने अवस्था छ। तर राज्यले चाहिँ नि मूल्य तोक्ने र राज्यले उद्योग चलाउने भन्ने विषयमा हामी चाहिँ नि यसलाई राम्रो कुरा हो भन्न चाहिँ हामीले सकिरहेको अवस्था छैन।
उद्योगी व्यवसायीहरू एकदमै विभाजित हुनुहुन्छ, विशेष गरी सङ्गठन एक भए पनि यहाँहरू बिचका जुन धारणाहरू छन् या कार्यशैलीहरू त्यसका फरक कारणले पनि धेरै विवादमा आउनुहुन्छ। जस्तो यहाँको उद्योग वाणिज्य महासङ्घमा देखिएको भास्कर राजकर्णिकारले अबको अध्यक्ष म हुँ भनेर दाबी गरिरहेको अवस्था रहेको छ। के हो यो वास्तविकता, के हो यहाँहरू बिचको यो विवाद के हो?
होइन, अहिले त्यस्तो अब स्वाभाविक हो, आफ्नो आफ्नो हिसाबले कुरा राख्ने भनेको यो अब प्रजातान्त्रिक देशमा बोल्न त सबैलाई पाउँछ, तर चाहिँ यथार्थ के हो भनेदेखि अब यहाँले अब महासङ्घको कुरा भन्नुभयो, हाम्रो विधान यो अस्तिको जुन विशेष सभाले पारित गरिसकेको अवस्था छ, त्यसलाई हाम्रो विशेष ऐन अन्तर्गत हामी स्थापना भएको हुनाले मन्त्री परिषदले सो विधानलाई पनि स्वीकृति दिएको अवस्था छ। त्यसकारण त्यसलाई कार्यान्वयन पक्षमा जाँदाखेरि त्यसको नियमावली हामी बनाउँदैछौँ। त्यो नियमावली बनाइसकेपछि त्यसमा जो प्रष्ट कुरा उठिया छ, प्रष्ट कुरोको आधारमा निवर्तमान जो चाहिने वरिष्ठ उपाध्यक्ष उहाँ स्वत अध्यक्ष हुने कुरा छ। त्यसकारण त्यसमा त्यति कन्फ्युज हुनुपर्ने
उहाँको सम्भावना छैन। अब
अवस्था जस्तो मलाई लाग्दैन। त्यसमा प्रष्ट कुरो हामीले चाहिँ विधानमा साथीहरूको चाहना, विधान भन्दाखेरि पनि बहुसंख्यक हाम्रो उद्योग वाणिज्य सङ्घको मेम्बरहरूको चाहना र उहाँहरूको विचार जुन प्रतिबिम्बित त्यसमा भएको छ, त्यो आधारमा चाहिँ नि मेरो विचारमा अहिले आसीन भएको वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुने अवस्था हो।
अर्को पक्ष, जस्तो तपाईँ अब नेतृत्व सम्हाल्नका लागि एक स्टेप पछाडि भनौँ वरिष्ठ उपाध्यक्षको लागि तयार हुनुहुन्छ, के छ तपाईँलाई किन वरिष्ठ उपाध्यक्ष हुनका लागि उद्योगी व्यवसायीहरूले चयन गर्ने या के छ तपाईँ के कुरामा चाहिँ म सुधार गर्न सक्छु जस्तो लाग्छ नेपालमा औद्योगिक क्षेत्रमा?
हजुर हजुर, होइन, नेपालमा हेर्नुहोस्, कुरा बुझेको मान्छे, उद्योग व्यवसाय आयात निर्यात जम्मै कुरा बुझेको मान्छे र अहिले भइरहेको समस्या, लगानीको सुरक्षा, केही एजेन्डाहरू मैले लिएर जान खोजिरहेको छु। जिल्लाका साथीहरूको पनि थुप्रै समस्याहरू छन्, डाइरेक्ट समस्यालाई आकलन गर्न सक्ने, समय दिन सक्ने र कुरा बुझेको मान्छे चाहिन्छ भन्ने कुरा हो। र कसैलाई कुनै समस्या पर्यो भने राज्यबाट या स्थानीय निकायबाट, कानुनबाट, कानुन प्रस्तुत नहुँदा त्यो समस्या परेको बेलामा हाम्रा औद्योगिक व्यवसायहरूले सजिलै सम्पर्क राख्न सक्ने व्यक्ति म भएको हुनाले मैले साथीहरूलाई यही भनेको छु, मसँग मैले समयको लागि म कमिटमेन्ट गर्छु। आजसम्म मलाई जो साथीहरूले विश्वास गरेर मलाई अहिले यहाँसम्म पुर्याउनु भएको छ र आउँदा दिनहरूमा पनि, अब आउँदा दिनहरूमा मैले जिल्ला र सबै समग्र रूपमा हाम्रो वस्तुगत जिल्ला र अरू व्यवसायहरूको पनि हितको लागि जुन समस्याहरूलाई हामीले काम गर्नुपर्नेछ, यहाँ लगानीको सुरक्षाको लागि हामीले काम गर्नुपर्नेछ। यहाँ तपाईँको हामीले ब्याङ्कबाट ऋण दिँदाखेरि म कालो सूचीमा बस्छु भनेर सही गरेर ऋण लिनुपर्ने अवस्था छ। लिमिटेड कम्पनीमा थुप्रै समस्याहरू छन्, त्यस कारणले ती समस्याहरूलाई सानाका फेरि सानै समस्याहरू छन् जुन सजिलै निकाल गर्न सक्छ। अहिले उद्योग वाणिज्य सङ्घहरूको हेर्नुहोस्, हिजोसम्म जनतासँग नि अहिले सबभन्दा ठुलो समस्या भने तथ्याङ्कहरू केही पनि छैन राज्यसँग। तपाईँले भन्नुहोस्, उद्योग दर्ता गर्ने बित्तिकै हाम्रो पत्रिकामा के कुरा आउँछ भने ल यति उद्योग आउने भयो, यति लगानी आउने भयो भने, तर जुन दिनसम्म उहाँहरूले पैसा राख्दैन तबसम्म न रोजगारी हुन्छ न पैसा आउँछ। तर त्यो दर्ता गरेर चल्यो कि चलेन भन्ने थाहा पाउनको लागि हामीले के भनेको छौँ, कुनै पनि संस्थाहरू त्यस्तो दर्ता भयो भने जिल्ला नगर उद्यान सङ्घको सिफारिसमा दर्ता गरिदियोस् भनेर हामीले भनिरहेको हिजोको दिनमा भइरहेको, त्यसलाई एकजना मन्त्रीलाई मन लागेन हटाइदियो। नेपालमा त्यसरी हुनु भएन, स्थायित्व हुनु पर्यो भनिरहेछौँ। त्यस कारणले साना साना समस्यादेखि लिएर ठुल्ठुला उद्योगहरूको ठुल्ठुलै समस्या छन्। हेर्नु, हामी लिमिटेड कम्पनी खोल्छौँ र त्यसमा चाहिँ नि कर्पोरेट गभर्नेन्स हुनु पर्यो, ठिक छ त्यो मान्छौँ, तर व्यवसाय गरिदिएपछि लस भएपछि चाहिँ नि मेरो घर घरमा तिर्छु भनेर हामीले कालो सूचीमा बस्नलाई तयार हुनुपर्ने अवस्था छ। मेरो 10वटा कम्पनी छ, एउटा कम्पनी लस भयो भने 10वटा कम्पनी मेरो ब्ल्याकलिस्ट हुन्छ भनेदेखि यो देशमा लगानी कसरी आउन सक्छ? त्यस कारणले हामीले के भने पोलिसीमा निश्चितताको लागि हामीले व्यवसाय र उद्योगको लागि अहिले पनि औद्योगिक व्यवसाय वातावरण बनाउने भनेको छ। औद्योगिक व्यवसाय ऐनमा यो औद्योगिक वातावरण बनाउनु, वातावरण कसरी बनाउँछ त भन्दा यो देशमा मैले पैसा कमाएको पैसा लगानी गर्यो भने सुरक्षित हुन्छ भन्ने कुरा हुनु पर्यो। अहिले तपाईँको हेर्नुहोस्, नेपालबाट गिट्टी ढुङ्गा जाँदैन भनेको छ, अहिले वातावरणले एउटा कुरा लेखेपछि जम्मै बन्द हुने, तर त्यो नेपालको सबभन्दा ठुलो रिसोर्स भनेकै ढुङ्गाहरू हो। तर कुन क्षेत्रको पठाउने कुन क्षेत्रको नपठाउने क्लियर कट पोलिसी बन्यो भने त्यो हाम्रो लागि यो जुन समृद्धि बन्नको लागि एउटा आधार बन्न सक्छ। भनेपछि यी कुराहरू हामीले चाहिँ नि निवारणको लागि पनि मैले चाहिँ नि आफ्नो यो जुन क्यान्डिडेसी दिनलाई साथीहरूसँग सल्लाह भइरहेछ। हेरौँ अब साथीहरूले जे भन्छ त्यसमा म स्वीकार गर्छु।
र कार्यक्रममा आइदिनु भयो, यहाँले हामीसँग आर्थिक विषयका कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद।
हामीले आजको कर्पोरेट नेपालमा कुराकानी गऱ्यौँ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठसँगको कुराकानी, नेपालको औद्योगिक विकास र यति बेला औद्योगिक क्षेत्रको भविष्य कस्तो रहेको छ भन्ने विषयमा। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। आजका लागि म जनक गौतम पनि बिदा हुन चाहन्छु। नमस्कार।